नमस्ते नमस्ते। मेरो युट्युब च्यानल हेरेर बस्नुहुने तपाईलाई चाहिँ मैले welcome गर्न चाहे मेरो च्यानलमा। आज मैले फेरि अर्को भिडियो लिएर आएको छु। तपाईहरूलाई मैले चाहिँ कुकिङ सम्बन्धी भिडियो छ, ल हेर्दै जानु है त, किचन सम्बन्धी। यो चाहिँ के हो त? यो चाहिँ दुधको तर हो। मैले चाहिँ लगभग एक हप्ता 10 दिनमा चाहिँ दिनमा त 2 लिटर दुध ल्याउनु पर्छ हामीले, किन भन्दा बुढाबुढी अनि बच्चा बच्ची सबै भइसकेपछि मैले चाहिँ त्यसको तर सँगालेर यति बनाएको छु। ल हेर्नु त, यति बनाएको छु। अनि मैले चाहिँ यसको चाहिँ आज फेटेर घिउ बनाउने तयारी गर्दैछु है साथीहरू। कस्तो लाग्छ भिडियो हेरेर माया गरिदिनु होला है त। ल हेर्नु होला है, अब मैले चाहिँ यसको घिउ बनाउने तयारी गर्दैछु। मैले चाहिँ यो माटी कराईमा यसमा चाहिँ घिउ चाहिँ फेट्ने गरेको छु, किन भन्दा मिक्सचर चाहिँ बिग्रिएको छ, हातले चाहिँ फेट्नु पर्ला है त साथीहरू। ल ल हेर्नुहोस् है। ल हेर्दै जानु होला है साथीहरू। यसको चाहिँ थोरै दुध हेर्नु न, यो दुध चाहिँ मैले चाहिँ यसरी ग्लासमा राख्छु है। यो चाहिँ यो दुध बढी भएको दुध हो, तरभन्दा बाहेकको दुध हो है। दुध भयो भने चाहिँ घिउ लाग्दैन साथीहरू, त्यही भएर यो चाहिँ दुध हो है। अब यसलाई चाहिँ मैले यसो गरेर यति भएको छ, हातले चाहिँ यसरी मिच्ने प्रयास गर्दैछु। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ फेटिसकेँ मैले। यो चाहिँ यस्तो भएको छ, दुध जस्तो भएको छ। अब यसलाई पनि एकैछिन मजाले फेट्दैछु है। मैले चाहिँ यस्तो फेटिसकेपछि यो चाहिँ घिउ बन्छ है। हजुर हेर्नुहोस् है साथीहरू, यस्तो बाक्लो भएको छ कि हेर्नु न। अब चाहिँ यसलाई चाहिँ फेरि एकैछिन लगभग 10 मिनट जति फेटेपछि यो घिउ चाहिँ लगभग तयार बन्छ है साथीहरू। ल हेर्नु त कस्तो बाक्लो बनेको छ। यो चाहिँ एकदमै थोरै हुनाले मिक्सचरमा पनि त्यति राखेको छैन मैले, हातले एकदमै छिटो हुन्छ। ल हेर्दै जानु होला है त, कस्तो राम्रो बनेको छ। ल हेर्नुहोस् है, एकैछिनमा चाहिँ यो चाहिँ कस्तो डल्ला जस्तो बनेको छ। ल हेर्नु त, एकैछिनमा यो क्रिम जस्तो बनिसक्यो साथीहरू है। ल हेर्नु, अब यो चाहिँ लगभग घिउ बन्ने तयारी हो है साथीहरू। एकैछिनमा कस्तो कस्तो मस्किएर चाहिँ यस्तो बनेको छ है दुधबाट चाहिँ। यो घिउ चाहिँ यस्तो बनेको छ। अघि चाहिँ कस्तो एकनास थियो भने यो चाहिँ अब घिउ बन्ने तयारीमा छ है साथीहरू। चाहिँ हातले यस्तो चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै यस्तो बनेको छ। ल हेर्नु होला त। लगभग अबको 5 मिनटमा चाहिँ यो चाहिँ घिउ बन्छ है साथीहरू। ल हेर्नुहोस्, यस्तो फेर्दा फेर्दै कराईको साइडमा चाहिँ लागेको छ यो। ल हेर्नु होला त, यस्तो बनेको छ साथीहरू। घिउ पनि तयार भयो है, नौनी घिउ तयार भएको छ। ल हेर्नुहोस्, यति चाहिँ नौनी घिउ लगाएको छ है त, जम्मा यति। एक सानो सानो देप्चीको एक देप्ची तर थियो, यसको चाहिँ यति चाहिँ घिउ लगाएको छ। सायद एक चौथाइ जति होला तताउँदा, अरू सबै पानी हो। ल हेर्नुहोस् है, यत्रो पानी निक्लँदो रहेछ। ल यति घिउ हो, अरू त सबै पानी। अब यसलाई मैले तताउँछु, कति हुन्छ है त तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् है साथीहरू, अब चाहिँ म घिउ तताउने तयारीमा छु। कराई चाहिँ धेरै ठुलो छ, तर घिउ चाहिँ थोरै छ। अब यो तातेपछि कति हुन्छ तपाईँहरूलाई चाहिँ मैले देखाउँछु है त। साथीहरू, घिउ चाहिँ यति बनेको छ। मैले चाहिँ तताएर डिब्बामा राखिसकेर 10 मिनट पछि झिकेको थिएँ, किन भन्दा चिसो मौसम छ, त्यसपछि चिसो मौसममा छिटो पनि जम्ने गर्छ घिउ। त्यही भएर मैले चाहिँ यो चाहिँ डिब्बा हो है साथीहरू, डिब्बामा यति राखेको छु। यति चाहिँ घिउ बनेको छ है त। लगभग देख्नु भएको थियो नि, त्यतिको चाहिँ यति घिउ बनेको छ। यो चाहिँ कम्तीमा पनि एक हप्ता 10 दिनलाई मजाले चाहिँ रोटीहरूमा राखेर खान मिल्छ है साथीहरू। तपाईँहरूले पनि यसरी गरेर घरमा चाहिँ ल्याएर बनाउन सक्नुहुन्छ है साथीहरू घिउ। मैले चाहिँ यसरी बनाएँ। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। किचन सम्बन्धी, त्यसपछि विभिन्न भजनहरू सम्बन्धी, विभिन्न घुमफिर सम्बन्धी हैन, सबै कुराको सङ्गालो गङ्गा अर्याल न्यौपाने भ्लग च्यानलमा हेर्दै जानुहोला है त। धन्यवाद। यो चाहिँ हनीको डिब्बा हो साथीहरू है, यो चाहिँ हनीको डिब्बा हो। यसमा चाहिँ मह सकिएर मैले चाहिँ घिउ राखेको छु है साथीहरू। ल हेर्नुहोस् है, धन्यवाद।
बन्यो।